राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा.मिनबहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि 57 अर्ब बजेट घटेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले यसो बताएका हुन्। उनले आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट सिलिङ तय भएको बताएका छन्। उनले गत वर्षको तुलनामा 49 अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै रहेको दावी गरेका छन्। उपाध्यक्ष डाक्टर श्रेष्ठले 18 खर्बको बजेट सिलिङमा 1 खर्ब 8 अर्ब आगामी वर्ष सरकारले तिर्नुपर्ने ऋणको सावा ब्याज तिर्नुपर्ने हुँदा वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै मन्त्रालयहरूलाई बाँडफाँड गर्ने बजेट भएको बताएका छन्। सरकारले मन्त्रालयहरूलाई वितरण गर्दा केही मन्त्रालयहरूको धेरै र केहीको कमले बजेट घटेको जानकारी दिएका छन्। उनले बजेट घटाउनु पर्ने अवस्था भए पनि कामहरू धेरै गर्नुपर्ने भएको बताएका छन्। उपाध्यक्ष श्रेष्ठले बजेटलाई तीन समूहमा विभाजन गरी प्रस्ताव गरिएको बताएका छन्। उनले स्रोतको कमी भएका कारण बजेटको सिलिङ कम गरिएको बताएका छन्। उनले सरकारले राजस्व कर छलीको हकमा केही सुधार गरी राजस्व वृद्धि गर्ने गरी कामको थालनी भएको बताएका छन्। उनले सरकारको पुँजीगत खर्च गर्ने रकम अहिले 5 खर्ब भए पनि खर्च गर्ने क्षमता कम भएका कारण पुँजीगत खर्च बढाउनका लागि केही संरचनागत र विधिगत व्यवस्थाहरू अगाडि बढाइएको बताएका छन्। उनले पुँजीगत खर्च हुने र वैदेशिक अनुदान पनि परिचालन हुने बजेटको सिलिङ बढ्ने सम्भावना रहेको बताएका छन्। उनले अहिलेको अर्थतन्त्र सहज अवस्थामा नभएको तर पछिल्लो अर्थतन्त्रमा सुधारका संकेतहरू देखा परेको बताएका छन्।
18 खर्बको आगामी वर्षको बजेटको सिलिङ निर्धारण गरिसकिएको भए तापनि खास गरी मन्त्रालयहरूलाई बाँड्ने सिलिङ चाहिँ यो वर्षको भन्दा घटेको छ। त्यो कसरी भने हामीले यो वर्षको बजेटको सिलिङ 17 खर्ब 51 अर्ब दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गऱ्यौँ। यसले यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ। तर मान्य सभापतिज्यू, त्यो बढेको नभएर 1 खर्ब 6 अर्ब चाहिँ आगामी वर्ष हामीले सावा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ र त्यसै अनुसार चाहिँ मन्त्रालयलाई वितरण गर्दाखेरि पनि केही मन्त्रालयहरूको धेरै र केहीको कमले घटेको छ र केही केहीको चाहिँ यथावत रहेको अवस्था हो। अब हामीले बजेट चाहिँ घटाउनु पर्ने, कामहरू धेरै गर्नुपर्ने भएपछि अघि सहसचिवजीले यहाँ प्रस्तुत गर्नुभए जस्तै निरन्तरताको कामहरूमध्ये पनि तीनवटा ग्रुप बनाएर एउटा ग्रुपलाई सम्पन्न गर्ने, प्रतिफल आइहाल्नेलाई, अनि दोस्रो ग्रुपलाई चाहिँ निरन्तरता जीवित मात्रै राख्ने र तेस्रो ग्रुप चाहिँ यो खारेज गर्ने भन्ने हिसाबले प्रस्ताव गरेका छौँ। र यता सँगसँगै यो चाहिँ स्रोतको कमी हुने भएको कारणले बजेटको सिलिङ कम गरिएको हो। स्रोतमै पनि के गरी बढाउन सकिन्छ भन्ने यो प्याकेज एक्सनको कार्यान्वयन गर्नको लागि पनि सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा केही कामहरू अघि बढेका छन्। खास गरी राजस्व छली चुहावटमा केही सुधार गर्न सक्यो भने अहिले राजस्व जति जुन दरमा उठेको छ त्योभन्दा वृद्धि गर्न सकिन्छ भन्ने एउटा छ भने पुँजीगत खर्च अब अहिले हाम्रो दात्री निकायहरू र अन्य देशहरूले हामीलाई दिएको ल यति खर्च गर भनेर छुट्याएको रकम 5 खर्ब जतिको छ, तर हाम्रो खर्च गर्ने क्यापासिटी नभएको कारणले न्यून रूपमा मात्रै हामीले खर्च गरेको कारणले पुँजीगत खर्च बढाउनको लागि केही संरचनागत र चाहिँ केही विधिगत व्यवस्थाहरू अहिले नै हामीले अगाडि बढाइसकेका छौँ। यसबाट पुँजीगत खर्च वृद्धि हुने र वैदेशिक सहयोग पनि परिचालन अलि बढी भएर हाम्रो यो बजेटको सिलिङ पनि समग्रमा बढ्ने त्यो सम्भावना छ। त्यसै गरी अब अहिले अर्थतन्त्र चाहिँ सजिलो अवस्थामा भएको अवस्था होइन। एक वर्ष अगाडिसम्म हामी पनि श्रीलङ्का जस्तै हुने हो कि भन्ने चाहिँ छलफलहरू चलिराखेको थियो विभिन्न कोणबाट। त्यसलाई सरकारले विभिन्न नीतिगत हस्तक्षेपबाट त्यो खास गरी शोधनान्तर घाटा हुन नदिने र विदेशी मुद्राको सञ्चित बढ्ने क्रियाकलाप गराउन चाहिँ सफल भएको छ। त्यसैको आधारमा टेकेर अब अन्य कामहरू गर्न बाँकी छ। तैपनि त्यति बेला लिएको नीतिबाट कार्य हाम्रो चाहिँ कदमबाट राजस्व घट्न गयो। त्यो राजस्व घट्न गएपछि अब कतिपय भुक्तानीहरू पनि दिन नसकेको अवस्था भोग्नु पर्यो। पछिल्लो चरणमा निकै नै आशा लाग्दो अवस्था, सुधारका केही चाहिँ सङ्केतहरू देखा पनि परेका छन् र भुक्तानीको पनि त्यो व्यवस्थापन हुँदै गएको अवस्था छ। र यसैमा हामीले आगामी वर्षको काम गर्दाखेरि आगामी वर्षको बजेट चाहिँ 16औं योजनाको पहिलो वर्ष भएको र त्यो वर्षको लागि चाहिँ 16औं योजनामा केही इन्टरभेन्सनहरू हामीले अगाडि बढाएकोले त्यसलाई कसरी रिसोर्सले ब्याक गर्ने भन्ने कुरा पनि हामीमा चुनौती नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिए बमोजिम अब यो निरन्तर काम पहिला जे गरिएको थियो त्यही चाहिँ बिजनेस एज युजुअल गरेर हुँदैन, नयाँ केही काम गर्नुपर्छ, इनोभेटिभ आइडिया पनि लगाउनुपर्छ भने जस्तै हामीले 16औं योजनामा 15औं वा यस अगाडिका योजनालाई निरन्तरता दिने भन्दा पनि यसलाई फर्म्याट चेन्ज गरेर केही चाहिँ उत्पादन र रोजगारीमा फोकस हुने, पूर्वाधार निर्माण गर्दाखेरि पनि उत्पादनसँग जोडिने, त्यसरी रिओरिएन्टेसन गरेर विकासको मोडललाई पनि अलिकति नयाँ ढङ्गले लैजान खोजेको अवस्था पनि छ।
उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट 16औं योजनाको पहिलो वर्ष भएकाले केही इन्टरभेन्टरका कार्यक्रमहरू अगाडि बढाएको बताएका छन्। उनले 16 योजनामा विगतका योजनालाई निरन्तरता दिने भन्दा पनि उत्पादन र रोजगारीका कार्यक्रमलाई प्राथमिकता दिएको दावी गरेका छन्।